लिग टूमा नेपालको फिक्चर्स 10 मार्चमा नेपालले खेल्नेछ ओमानसँग र 14 मार्चमा नेपालले खेल्नेछ युएईसँग। तर यहाँ कस्तो प्रब्लम आइरहेको छ भने जुन यो वर्ल्ड वार भइरहेको छ, इजरायल, इरान र अमेरिका बीच त्रिपक्षीय जुन वर्ल्ड वार भइरहेको छ, त्यसको कारणले गर्दा यो म्याच हुन पनि सक्छ, नहुन पनि सक्छ। यदि यो म्याच भएन भने नेपाललाई धेरै घाटा हुनेवाला छ, किनभने नेपाल पोइन्ट्स टेबलको लास्ट सेकेन्ड पोजिसनमा छ। यदि यो म्याच भएन भने आइसिसीले यो पोइन्ट्स टेबल सेयर गर्यो भने, तिनै टिमलाई बाँड्यो भने पनि नेपाललाई धेरै घाटा हुनेवाला छ। यो म्याच नेपालको लागि जित्नै पर्ने म्याच हो र धेरै इम्पोर्टेन्ट म्याच पनि हो यसमा, किनभने 2027मा ओडिआई वर्ल्ड कप हुन्छ। त्यो वर्ल्ड कपमा जानको लागि यहाँबाट टप 4 टिमहरू जानेछन् 2027को ग्लोबल क्वालिफायर्समा। त्यसैले पनि यो म्याच नेपालको लागि मोस्ट इम्पोर्टेन्ट म्याच हो। यो म्याच जित्नै पर्छ र खेल्नै पर्छ। जहाँसम्म हुन्छ यो म्याच भएर खेलेर नेपालले यहाँबाट 8 पोइन्ट्स बटुल्न सक्यो भने झनै बेटर हो। यदि भएन भने के गर्ने त? त्यो समयको खेला हो। अब यस्तो अवस्था छ अहिले इजरायल, इरान र अमेरिका तिनैवटा कन्ट्रीकोले गर्दाखेरि, जुन तिनवटा कन्ट्रीमा मात्र होइन, त्योभन्दा लगायत अरू कन्ट्रीमा पनि मान्छेलाई धेरै प्रब्लम भइरहेको छ। यताउता जानको लागि एयरपोर्ट्स, धेरै ठाउँमा यसको प्रभाव परेको छ। आशा गरौँ जहाँसम्म होस् यो म्याच होस् र नेपालले पनि यो म्याच जितोस् र पोइन्ट्स टेबलमा फड्को पनि मार्न सकोस्।